नमस्कार, स्वागत छ तपाईहरुलाई। आज हामी के गरेछौँ भन्दाखेरि आज हामी साइन्समा पढाउने एउटा कन्टेन्ट धेरै इम्पोर्टेन्ट, 8 क्लासको, 9 क्लास, 10 क्लास सबैको लागि इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ, जसको नाम छ क्लासिफिकेसन अफ अर्गानिजम हो। क्लासिफिकेसन अफ अर्गानिजममा हामी के पढ्छौँ त? हामी यसमा पढ्छौँ कसरी अर्गानिजम क्लासिफिकेसन के हो त, क्लासिफिकेसनको फाइदा के हो, अर्गानिजमहरूलाई कसरी कसरी क्लासिफाई गरियो, को कोले क्लासिफाई गरियो, हैन, यसको बारेमा हामी पढ्दै जान्छौँ। ल ठिक छ, हेर्दै जानुहोस्। सबभन्दा पहिला बुझौँ यो क्लासिफिकेसन अफ अर्गानिजम कुन ब्रान्चमा पर्छ त? यो बायोलोजीको ब्रान्चमा पर्छ त। बायोलोजी के हो त? बायोलोजी भनेको त्यो ब्रान्च हो जसमा सजीवहरूको बारेमा, लिभिङ बिइङ्सहरूको बारेमा के गरिन्छ त? पढ्ने गरिन्छ, नोमेनक्लेचर पढ्ने गरिन्छ, क्लासिफिकेसन पढ्ने गरिन्छ, हैन, उनीहरूको आइडेन्टिफिकेसन गर्ने गरिन्छ। त्यसलाई हामी के भन्छौँ त? बायोलोजी भन्ने गरिन्छौँ। हो, प्लान्ट अथवा एनिमल, लिभिङ बिइङ्स कुनैको बारे। अर्को कुरा गरौँ, यो जो क्लासिफिकेसन छ त्यो कसको ब्रान्चभित्र पर्छ त? Taxonomy. Taxonomy is a branch of biology which deals about the identification, classification and nomenclature of the organism. यस्तो बायोलोजीको यस्तो ब्रान्च जसमा के गरिन्छ त? एनिमलहरूलाई क्याटेगोरी छुट्याएर राखिन्छ, एनिमलहरूको नेमिङ गर्ने गरिन्छ, एनिमलहरूलाई डिफ्रेन्ट अन्डरस्ट्यान्डिङको तरिकाले, सिमिलर डिसिमिलर प्रोपर्टीको तरिकाले क्लासिफाई गर्ने गरिन्छ। हो, यसको मतलब के भयो भन्दाखेरि त्यो ब्रान्चलाई भन्छौँ हामी ट्याक्सोनोमी। त ट्याक्सोनोमी के हो? ट्याक्सोनोमी भनेको branch of biology deals about identification, nomenclature and identification, nomenclature and के भन्नुहोस् त, क्लासिफिकेसन अफ अर्गानिजम। कुनै अर्गानिजमहरूको क्लासिफाई गर्ने, आइडेन्टिफाई गर्ने, कस्तो छ, कुन तरिकाको छ, हैन, त्यसको बारेमा बताउने, नाम दिने, यो सब जो कुराहरू छ त्यो सबै कसको ब्रान्चभित्र पर्छ त? ट्याक्सोनोमी। सो ट्याक्सोनोमी के छ भन्दाखेरि एनिमलहरूलाई क्लासिफाई गर्ने ब्रान्च हो। ठिक छ, यसको भित्र हामी पढ्छौँ क्लासिफिकेसन। त बुझौँ क्लासिफिकेसन के हो त, क्लासिफिकेसन के हो, हैन, क्लासिफिकेसन के हो त? एकचोटि विचार गर्नुहोस् त। पहिला हामी एउटा कुरा भन्न गइरहेको छु तपाईँहरूलाई, तपाईँ एकचोटि सोच्नुहोस् त, दिमाग लगाउनु होला है। हाम्रो पृथ्वीको कुरा गरौँ है, पृथ्वीमा कति जीव होला त, कति जीव होला? मैले एउटा कुरा भन्छु, किरा, हैन, फट्याङ्ग्रा, ठुलो जीव, सानो जीव, एककोशीय, बहुकोशीय, हैन, प्लान्ट, सबै कुरालाई मिलाएर कति होला त जीव? पुरै जीव मतलब कि प्लान्ट र एनिमल सबै लिभिङ थिङ्स धेरै छ नि त, बिलियनमा छ, नियरली 10 मिलियनभन्दा बढी छ, 10 मिलियनभन्दा पनि के छ त बढी छ। यदि 10 मिलियनभन्दा बढी छ, त्यो 10 मिलियनको बारेमा जरुरी पनि छैन 10 मिलियन छ, त्योभन्दा बढी छ, तर 10 मिलियनमा हामीले कति पढेको त, हामीलाई कति जानकारी छ त, कतिको बारेमा जानकारी छ त? र के त्यो 10 मिलियनलाई हामीले एउटा एउटा गरेर पढ्दा हाम्रो जिन्दगीभरिमा पनि सम्भव छ त? के हामीले हाम्रो पुस्तासम्म पनि पढ्न सक्छ त? सक्दै सक्दैन। याद राख्न सकिन्छ त? सक्दै सक्दैन। के गर्ने त, कसरी बुझ्ने त? हो, अब सबै एनिमलहरूको बारेमा के गर्नुपर्छ हामीलाई भन्दाखेरि उनीहरूलाई ग्रुपिङको आधारले छुट्याइराख्नुपर्ने हुन्छ। के गर्नुपर्छ त? छुट्याउनु पर्ने हुन्छ। त्यसको मतलब के भयो भन्दाखेरि यस्तो सिस्टमेटिक साइन्टिफिक प्रोसेस जसको मद्दतले हामी बिरुवाहरूको चाहे वनस्पति प्लान्टहरूलाई के गर्छौँ भन्दा उसको सिमिलर र डिसिमिलर प्रोपर्टीहरू अनुसारले ग्रुप र सब ग्रुप गरेर पढाउने गर्छौँ, त्यसलाई हामी के भन्छ? क्लासिफिकेसन। त के भन्न सकिन्छ क्लासिफिकेसन? हो, यो के छ त? Systematic and scientific way of grouping and sub grouping the plant and animals on the basis of के similar and dissimilar properties is called classification. कसलाई भने क्लासिफिकेसन? यस्तो सिस्टमेटिक साइन्टिफिक तरिका जसको आधारले एनिमल र प्लान्टलाई ग्रुप र सब ग्रुप गरेर हामी उसको सिमिलर प्रोपर्टीहरू र डिसिमिलर प्रोपर्टीहरूलाई के गर्छ त छुट्याउने गरिन्छ। त्यसलाई हामी भन्छौँ क्लासिफिकेसन। के भन्छ त? Classification of organism. Organism तपाईँ डेफिनेसन लेख्न सक्नुहुन्छ, धेरै राम्रो डेफिनेसन भयो है एकदम। अर्को के त, यो क्लासिफिकेसन किन गरिन्छ त? वाइ किन गर्ने त? Why do classification? Classification किन गर्ने भन्नुहोस् त? वाइ मतलब कारण किन गर्ने त? हो, गर्ने आइडेन्टिफिकेसनको लागि। आइडेन्टिफिकेसन हामी बिरुवाको आइडेन्टिफाई गर्नु छैन त, कस्तो बिरुवा हो भनेर पत्ता लगाउनु पर्यो नि त। हो, बिरुवाहरूको अर्को के को लागि त? हो, इन्टर रिलेसनको लागि, सम्बन्ध, उसको कसको वातावरणसँग कस्तो सम्बन्ध, जीवहरूकोसँग कस्तो सम्बन्ध, त्यसको लागि पनि त चाहियो नि त। हो, अर्को के छ त? डिटेलेसन। हो, यसको डिटेल बुझ्नु पर्यो नि त, डिटेलेसन। हो, डिटेलेसन पनि यसको प्रोपर्टी हुन सकिन्छ। अर्को के छ त? भन्दै जानु छिटो। हो, यसको एप्लिकेसन यो कहाँ कहाँ हुन्छ त, हैन? एप्लिकेसन कहाँ कहाँ हुन्छ, प्लान्टलाई कहाँ युज गर्ने, एनिमलहरूले के के गर्छ त, उनीहरूको शरीरबाट के के प्राप्त गर्न सकिन्छ, हैन? यसको मतलब के भयो, हामी के पढ्छौँ त? एप्लिकेसन पनि, के त? एप्लिकेसन पनि। अर्को के छ त? फाइलोजेनी। के भन्छ त? फाइलोजेनी भन्नुहोस् त, के हो फाइलोजेनी? हो, यसले ओरिजिन एन्ड इभोल्युसन के तपाई जीवहरू कसरी उत्पत्ति भयो, कसरी बनियो, हैन, त्यसको बारेमा तपाई पत्ता लगाउनुहुन्न। हो, यसको मतलब के भयो, क्लासिफाई किन गर्ने त? डिटेलेसनको लागि। क्लासिफाई किन गर्ने त? आइडेन्टिफिकेसनको लागि। किन गर्ने त? इन्टर रिलेसनसिपको लागि, हैन? उनी बिचहरूको कस्तो सम्बन्ध छ, वातावरणसँग कस्तो सम्बन्ध छ, इन्भाइरोमेन्टसँग कस्तो सम्बन्ध भयो त, हैन? एप्लिकेसन, उसले प्लान्ट कहाँ युज गर्ने त, त्यो एनिमलहरूको कस्तो कस्तो खासियत छ, के खासियत छ त, नयाँ के छ उसमा, हैन, यसको लागि। त्यसपछि ओरिजिन, उसले पहिला कस्तो थियो, अब कस्तो भयो, उसको बडीमा के के चेन्ज भइरहेको छ, स्टार्टिङदेखि लिएर अहिलेसम्ममा कस्तो इभोल्युसन भएको छ त। हो, यसको मतलब क्लासिफिकेसन गर्नुको मतलब के छ, यो छ। हो, फाइन्डिङ। त्यसपछि टाइम के छ त, टाइम युटिलाइजेसन के भन्छ, अब टाइम धेरै नलागोस् त्यसको लागि पनि हामी के गर्छौँ त, क्लासिफाई गर्छौँ। धेरै क्लासिफाई गरिदिन्छौँ त कम समयमा बढी बिरुवाहरूको बारेमा पढ्न सकिन्छ। हो, यो पनि के छ त, हाम्रो टाइम युटिलाइजेसन भनेको पनि के छ त, क्लासिफिकेसन गर्नुको कारण हो। त्यसको कति इम्पोर्टेन्स भयो। हो, अब क्लासिफिकेसनको बारेमा त बुझ्नुभयो होइन। अब अर्को कुरा गर्नुहोस् त, क्लासिफिकेसन गर्नको लागि कस कसको प्रयास भयो होला त, सोच्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त, अनि कसरी गरेर दिमागमा कसरी आइडिया आयो होला त, हेर्नुहोस् त कसरी आइडिया आयो होला एकछिनको लागि। तबसम्म सोच्नुहोस्, म मेटाइरहेको। ल, भेरी गुड। कसरी आइडिया आयो? ल, पहिला कुरा म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन चाहन्छु। सपोज गर्नुहोस् धेरै विद्यार्थीहरू स्कुलमा छ, विद्यालयमा त धेरै विद्यार्थीहरू हुन्छ नै, हैन? धेरै विद्यार्थीहरू स्कुलमा छ, 1 क्लास, 2 क्लास, 5 क्लास, 10 क्लास, सबै कुरा विद्यार्थीलाई नर्सरीदेखि लिएर 10सम्मको विद्यार्थीलाई मैले एउटै ठाउँमा हालिदिएँ। अब सबैलाई एउटा एउटा बोलाएर पढाउन थाल्छु। के राम्रो पढाइ हुन्छ त? स्तरीय पढाइ हुन्छ त? हो, सही तरिकाको पढाइ हुन्छ त? पक्कै विद्यार्थीलाई सही तरिकाले सिकाउन सक्दैनौँ। किन सिकाउन सक्दैन? किनकि हामीले एउटा वैज्ञानिक जो प्रोसिजर छ त्यो अपनाएको छैनौँ। यसको मतलब के भयो, त्यो बच्चाहरूलाई, तर अब एउटा अर्को कन्सेप्ट लिनुहोस्, त्यही बच्चाहरूलाई एक क्लासको नर्सरी क्लासको बेग्लै, 1 क्लासको बेग्लै, 2 क्लासको बेग्लै, सबै क्लासको। अब त्यो बच्चालाई बेला बेलै राखिदिएपछि के हुन्छ, क्लासमा 20वटा बच्चा छ 1 क्लासमा सपोज गर्नुहोस्, 2 क्लासमा 20वटा बच्चा छ, त 20वटा बच्चाहरूलाई 1 क्लासमा एउटै कोर्स पढाउँदा पुरा 20वटा बच्चाले सिक्छ, बेग्ला बेग्लै त बोलाउनु पर्दैन। हो, टाइम पनि कम लाग्यो नि त। हो, हामीले जो क्लासिफाई गर्नुको मेन रिजन के छ भन्दाखेरि हाम्रो समय बचाउनुहोस्, हामी उसको बारेमा बढीभन्दा बढी कुरा बुझ्नु। एक क्लासको बच्चामा हामी बुझ्न सक्छौँ, हो उसको लेभल अहिले यति हुनुपर्थ्यो, अब यति छैन। यसको मतलब के भयो, क्लासिफिकेसन किन जरुरी छ र यस जरुरीकोलाई मध्यनजर गरेर बुझेर के गर्यो त, विभिन्न किसिमका प्रस्तावहरू आयो साइन्टिस्ट। सबभन्दा पहिला एउटा इभिडेन्सियल सही तरिकाको प्रयास भनेको कसले गरेको थियो भन्दाखेरि एउटा व्यक्ति जसको नाम छ कार्लस भनौँ है, कार्लस लिनस, ठिक छ, कार्लस लिनस। कार्लस लिनसले कतिमा गर्यो भन्दाखेरि, के गर्यो भन्दाखेरि उसले एउटा प्रयास गर्यो। के प्रयास गर्यो त, कार्लस लिनसले एउटा थ्योरी दियो। कतिमा थ्योरी दियो त, 1753मा। कतिमा? 1753मा। के बतायो उसले, के गर्यो, जो जति पनि अर्गेनिजम छ है, कार्लस लिनसले के गर्यो? अर्गेनिजमहरूलाई लियो, अर्गेनिजमलाई के गरिदियो भन्दाखेरि क्लासिफाई गरिदियो। कतिवटा क्याटेगोरीमा? दुईटा क्याटेगोरीमा, एउटालाई प्लान्ट, एउटालाई के गरिदियो त एनिमल नाम राखिदियो। के नाम राखिदियो त? एउटा एनिमल राखिदियो। यसले के नाम राखिदियो यसलाई? यो क्लासिफाई गर्दाखेरि यसलाई भन्यो किङडम। के छ त? किङडम छ, किङडम। यसलाई भन्छ नेपालीमा जगत छ। कति? जगत। यसले के बताइदियो भन्दाखेरि यसले के को सुरुवात गर्यो त? दुई जगत प्रणालीको सुरुवात गर्यो। के गर्यो त? दुई जगत प्रणालीको सुरुवात गर्यो। के गर्यो त? दुई जगत प्रणालीको सुरुवात गर्यो। ठिक छ। लिनस कार्लसले के गर्यो त? टु किङडम सिस्टम ल्यायो। के ल्यायो त? टु किङडम सिस्टम ल्यायो। Very good. अब लिनस कार्लस ल्यायो, अर्गनिजमलाई डिभाइड गर्यो। उसले के आधार मान्यो भन्दाखेरि त्यो सुन्नुहोस् पहिला है। यसले के गर्यो त? यसले आधार के मान्यो त? यसको बेस के छ त? बेस के छ त? उसले के सोचेर यो कुरा गर्यो त? हेर्नुहोस्, उसले हेऱ्यो कि धेरै जनावरहरू छ, धेरै एनिमलहरू छ, उनीहरूलाई केही त केही चर्चा गर्नु पर्यो, उसको उनीहरूलाई सही तरिकाले स्टडी गर्नु पर्यो। त्यो स्टडी गर्ने क्रममा उसले के गर्यो? एउटा जनावरहरूलाई दुई तिनवटा तरिका अपनायो। एउटा तरिका के अपनायो? पहिलो तरिका अपनायो ग्रोथको आधारले। के को आधारले? ग्रोथको आधारले। हेऱ्यो कि ग्रोथ कसरी भइरहेको छ। दोस्रो के आधारले भने के खानाको आधारले। के को के आधारले? न्युट्रिसनको आधारले। न्युट्रिसनको आधारले। ठिक छ। खाना, न्युट्रिसन, मोस्टली खाना र न्युट्रिसनको आधारले गरिदियो हैन। अब हेर्नुहोस् यो ग्रोथको आधारले कसरी गर्यो होला? यसले के गर्यो? एउटा कुरा हेऱ्यो, अनि अर्को थर्ड कुरा लोकोमोसन। लोकोमोसन मतलब मुभमेन्टको आधारले। के को आधारले? मुभमेन्टको आधारले दुईटा क्याटेगोरीमा बाँडिदियो। पहिलो कुरा उसले हेऱ्यो कि धेरै एनिमलहरू जो हिडोल गरिरहेको छैन, तर धेरै एनिमलहरू हिडोल गरिरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छैन हैन। जो एक ठाउँबाट अर्को ठाउँमा गइरहेको थिएन, जो एक ठाउँबाट अर्को ठाउँमा गइरहेको थिएन, त्यसलाई के गरिदियो त? प्लान्टमा राखिदियो। त के भन्यो? Animals no locomotion, no locomotion. जो एनिमलहरू हिडडुल गरिरहेको थिएन, एकै ठाउँमा रहिरहेको थियो, त्यसलाई एक ठाउँमा राखिदियो हैन। अर्को के गरिदियो भन्दाखेरि उसले के गर्यो त? न्युट्रिसन, जसले आफ्नो खाना अटोट्रफ, ठीक छ। एउटा के भन्छ? अटोट्रफलाई के गरिदियो? एकै ठाउँमा राखिदियो हो। अब त्यसपछि अटोट्रफलाई एक ठाउँमा राखिदियो। अर्को यसले के गरिदियो भन्दाखेरि ग्रोथको कुरा गर्यो, जो जिन्दगीभरि भन्छ लाइफ टाइम ग्रोथ हो। एउटा कुरा बताउनुहोस्, मान्छे जो हुन्छ, जसरी कि म छु, चाहे तपाईँ नै हुनुहुन्छ, तपाईँ कति वर्षमा बढ्नुहुन्छ? हाइट कति वर्षमा बढ्छ हाम्रो? एक टाइममा गएर त हाइट स्टप भइहाल्छ बढ्नको लागि हो। तर के एउटा बिरुवामा हाइट स्टप हुन्छ त? एउटा तपाईँ कुनै प्लान्टलाई लिनुहोस् त, प्लान्ट बढ्दै बढ्दै मोटाउँदै बढ्दै मोटाउँदै एकदम रहन्छ, धेरै लगातार लाइफ टाइम बढिरहेको हुन्छ। यसको मतलब उसले हेऱ्यो प्लान्टमा लाइफ टाइम ग्रोथ हुन्छ, प्लान्टले खाना खाने तरिका, प्लान्टले के गर्छ त हिँड्ने तरिका, उसको आधारले के गर्यो त यसको बेग्लै राखिदियो, उसको लागि बेग्लै राखिदियो। एनिमललाई हेऱ्यो लोकोमोसन हुन्छ हैन। लोकोमोसन मतलब हामीहरूले एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, के भन्छ? हिडुल गर्न सक्छौँ। अर्को के गर्छौँ त भन्दाखेरि हेट्रोट्रोपिक छौँ, हेट्रोट्रोपिक ट्रोपिक न्युट्रिसन गर्छौँ। न्युट्रिसन मतलब हामी खाना खानको लागि अरूमाथि डिपेन्ड गर्छौँ हैन। यो नो लोकोमोसन मतलब हिँड्दैन। अटोट्रोप मतलब खाना आफैले पकाउन सकिन्छ हैन, स्वपोषक कहलाउँछ हैन। त्यसपछि लाइफ स्प्यान, यो जिन्दगीभरि बढिरहेको हुन्छ हैन। तर यसको कुरा गर्छौँ हेट्रोट्रोपिक मतलब के, यो खाना यसको माथि डिपेन्ड पर्छ, आफूले पकाउँदैन, अरूमाथि डिपेन्ड पर्छ। भन्छ तपाईँ भन्नुहुन्छ खाना त म आफै पकाउँछु, धेरैजना बसेको हुन्छ, म त खाना पकाउँछु होइन। तपाईँ खाना पकाउनुहुन्छ, तर त्यो खाना पकाउनको लागि जो सामान लाग्छ, जो मेटेरियल लाग्छ, त्यो कहाँबाट ल्याउनुहुन्छ? ल भात पकाउनु भयो, चामल कताबाट ल्याउनु भयो त? चामल प्लान्टबाट आयो नि त, त्यो प्लान्ट भयो, प्लान्टबाट तपाईँ खाना प्राप्त गर्नुभयो, यसको मतलब यो भयो है। तर प्लान्टलाई तपाईँ के सब्जी लिएर दिनुहुन्छ, तरकारी लिएर दिनुहुन्छ? होइन नि त। तपाईँ भात दिनुहुन्छ? होइन नि त। उसले आफै पकाउँछ, तपाईँसँग माग्न आउँछ न तपाईँसँग माग्न आउँछ न त तपाईँको बडीबाट केही झिकेर लगिहाल्छ होइन। यसको मतलब के भयो भन्दाखेरि यो भनेको हामी भयो हेट्रोट्रोपिक, भयो अटोट्रोपिक। यसको life stops growth after short period of time, short period of time. यसले के गर्यो त? यसले गरिदियो। यो तरिकाले यसले यो आधार मानेर के गर्यो त भन्दाखेरि यसले स्टार्टिङ गर्यो। के गर्यो त? प्लान्ट र एनिमललाई छुट्याइदियो। अब जो प्लान्ट त यसले के गर्यो भन्दाखेरि यो जो रिसर्चहरू जो गरियो, जो जो तरिकाहरू गरियो, त्यो कति प्लान्टलाई आधार मानेर गरे होला, कति प्लान्ट स्पेसिसहरूलाई, एनिमल स्पेसिसहरूलाई लियो त? हेर्नुहोस्, यसले के गर्यो, जम्मा 5900, कति 5900 species of plant प्लान्टको कतिवटा? 5900। त्यसपछि 4000 जति एनिमल्सलाई आधार मानेर गर्यो। यसको मतलब यसको प्रयास धेरै राम्रो थिए। 4000 5000 प्लान्टहरूलाई डिस्टिङ्ग्विस गर्दाखेरि यस्तो प्रोपर्टी पत्ता लगायो, हो सिमिलर सिमिलर मिलिरहेछ, यसको मतलब यो त राम्रो छ नि त हो। यसको मतलब यो जो स्पेसिसहरूको बारेमा जो रिसर्च गर्यो राम्रो तरिकाले गरेको थियो। अनि त्यतिकै मात्र होइन, यसले दुईवटा क्याटेगोरी छुट्यायो। यो जो किङडम छ, किङडमको दुई किङडमहरूलाई नामाकरण गरियो। कुन कुन प्रोपर्टीको आधारले? दुईवटा तरिकाले। एउटालाई छुट्याइदियो जेनस, एउटाको नाम राखिदियो स्पेसिस। स्पेसिस, जेनस र स्पेसिस गरेर यो जो एनिमलहरूलाई त्यसलाई क्लासिफाई गरेको थियो। के? जेनस र स्पेसिस। जेनस कस्तो? जेनस भनेको जेनेरिक प्रोपर्टी, ठिक छ। अनि स्पेसिस भनेको स्पेसल प्रोपर्टी, ठिक छ। जेनस भनेको कस्तो? जेनेरिक प्रोपर्टी, जो के छ भन्दाखेरि बढी कमन गुणहरू मिल्ने, सबभन्दा बढी नजिकको सम्बन्ध भनेको के? यस्तो हामी जेनसलाई कसरी डिफाइन गर्छौँ, स्पेसिसलाई डिफाइन गर्न सक्छौँ भन्दाखेरि, ल यसलाई डिफाइन गर्नु, the closely related species is called genus. Genus हामी कसलाई भन्छौँ? क्लोजली जेनेटिक, यहाँ जेनेटिक भन्न कुरा भइरहेछ, क्लोजली नजिकको सम्बन्धलाई हामी के भन्छौँ भन्दाखेरि जेनस भन्छौँ, धेरै नजिकको सम्बन्ध है, त्यसलाई हामी के भन्छौँ? जेनस भन्ने। अनि त्यसपछि के स्पेसिस कसलाई भनिदियो त? स्पेसिस के भनिदियो भने कि यस्तो अर्गेनिजम जो छ के भन्दाखेरि सिमिलर इन्डिभिजुअल जो क्यापेबल हुन्छ के को लागि त? ग्यामेट फर्मेसनको लागि, के हुन्छ त? ब्रिडिङको लागि। त के भन्नु छ त? हामी स्पेसिसको लागि के लेख्न सक्छौँ त? द के लेख्ने भन्नुहोस् छिटो, the group of organism भन्नुहोस्, the group of organism भन्नुहोस् छिटो छिटो, the group of organism made of similar individuals, made of similar individuals and similar टाइपको इन्डिभिजुअलबाट बनेको हुन्छन् र क्यापेबल अफ इनब्रिडिङ। इनब्रिडिङ मतलब थाहा छ, आफ्नै वंशमा ब्रिडिङ गर्नु, इनब्रिडिङको मतलब भयो, अथवा एक्सचेन्ज अफ जिन, जिनको एक्सचेन्ज गर्न सकिन्छ। त्यसलाई हामी के भन्न सकिन्छौँ त? के भन्ने हो, हामी स्पेसिस भन्न सक्छौँ। त्यो स्पेसिस भनेको स्पेसिस जो छ त्यो के भयो त? सबभन्दा तल्लो पर्छ, अनि जेनस के हुन्छ त? माथि पर्छ। हेर्नु यसरी अर्डर दिएको थियो, उहाँले अर्डर पनि दिनुभएको छ, क्लासिफिकेसन कसरी गरिन्छ भन्ने कुराको लागि अर्डर दिनुभएको छ। ल यो यतिसम्म बुझ्नुभयो। त्यसपछि हामी कुरा गर्छौँ कसरी अर्डर दिनुभएको छ त्यसको बारेमा। अब यति कुरा जो पहिलो एटेम्प्टमा जसले भनिदिन्छ त्यसलाई के भन्न सकिन्छ त? ऊ मान्छे जो पनि कार्लस लिनस, त यसको मतलब के भयो? फादर अफ ट्याक्सोनोमी कसलाई भन्ने? ट्याक्सोनोमी हो, लिनस, अच्छा कार्लस लिनस है, कार्लस लिनियस, ठिक छ। कार्लस लिनियस कसलाई भन्ने? Father of taxonomy, mother of taxonomy Carolus लिनसलाई भन्ने। ओके, त्यसपछि अर्को कुरा मैले भनेको थिएँ, यिनीहरूलाई क्लासिफाई गर्यो त कुन कुन अर्डर कसरी दिने त बुझ्नु त। हेर्नु कसरी राख्दै गयो त यिनीहरूलाई। पहिला सुरुमा के गर्यो त? किङडम। के भन्यो त? किङडम। किङडम पछि के दियो त? जब किङडमको तल के दियो त? यसलाई डिभिजन दियो। के थियो? डिभिजन हो। डिभिजन पछि डिभिजनलाई के गर्यो? यदि हामी एनिमलमा जान्छौँ भने त्यसलाई फाइलम, के भन्छ त? फाइलम। अर्को के छ त? डिभिजन पछि फाइलम, फाइलम पछि के गर्यो त? क्लास, क्लास पछि के गर्यो त? अर्डर, अर्डर पछि के गर्यो त? फ्यामिली, हैन? फ्यामिली पछि के गर्यो त? जिनस, तब के गर्यो त? स्पेसिस। यसको मतलब के भयो? जेनस स्पेसिस कसरी कुन तरिकाले दिएको छ? यो तरिकाले दिएको छ, class, order, family, species, genus. मलाई एउटा इक्जाम्पल पनि ल्याइहाल्नुहोस्। ल इक्जाम्पल, हामी यो साइडमा प्लान्ट राख्छौँ, ल ठिक छ। यो साइडमा हामी एनिमललाई राख्छौँ। कसरी गरिन्, ठिक छ। एनिमलमा ल हामी नै परिहाल्यो, अर्कोलाई किन ह्युमन बिङ्स राखौँ। यसमा हामी राखौँ मस्टर्ड प्लान्ट, ठिक छ। मस्टर्ड प्लान्ट राखौँ, धेरै राम्रो प्लान्ट छ। यसको जो किङडम छ त्यो के छ? एनिमल छ त एनिमालिया, एनिमल किङडम पनि भनिरहेको छ, यहाँ प्लान्ट किङडम पनि लेख्न सकिन्छ, ठिक छ। अर्को के छ? यसको नाम भन्नुहोस्, छिटो छिटो भन्नुहोस्। यसलाई डिभिजन के छ त?
ठिक छ। यसलाई के नाम दियो त? छिटो भन्नुहोस्, फाइलम कर्डाटा, कर्डाटा, ठिक छ। के भन्यो त? कर्डाटा भनिदियो। त्यसपछि के छ त? एन्जियोस्पर्म छ। के छ त? यो क्लास कुन पर्यो त? एन्जियोस्पर्म पनि भन्छ यसलाई। यसको के पर्यो त क्लास? यसको क्लास के भयो त? मेमेलिया पर्यो। के पर्यो त? मेमेलिया। यसको के छ त? ब्रेस। यसको जो कुरा गर्छु अर्डर के छ त? अर्डर जो तोरी प्लान्ट जो हुन्छ त्यो प्लान्टलाई अर्डरमा यसको नाम हुन्छ ब्रेसिकेल्स। भन्नुहोस् त ब्रेसिकेल्स। त ब्रे छिटो भन्नुहोस्, ब्रे सी भनेको SSICALES, ब्रेसिकेल्स। यसको अर्डर के हुन्छ? ह्युमन बिङ्स के कुन अर्डरमा पर्छ भने प्रिमिटिभ्स, प्राइमेट्स। भन्नुहोस् त प्राइमेट्स। केमा पर्छ त? प्राइमेट्समा पर्छ। त्यसपछि के छ भन्दाखेरि अब यसको फ्यामिली कुन छ त? कुन फ्यामिलीबाट बिलोङ्स गर्छ त यो? यसको फ्यामिलीको मतलब धेरै प्रजातिहरू हुन्छ, त्यसको फ्यामिली भयो हैन। ब्रेसी भनौँ त, ब्रेसिकेकिज भन्नुहोस्, ब्रेसिकेकिज भन्नुहोस् त, ब्रेसिकेकी इज भन्दैन, इए हाल्नु, ई रहन्छ है, सरी स्पेलिङ। फ्यामिली केमा पर्छ त? होमिनाइडिज भनौँ त, होमिनाइडिज एनिमल है, हामीहरू होमिनाइडीमा पर्छौँ, ठिक छ। त्यसपछि जेनस के छ त? जेनस ब्रेसिका। जेनस के भन्छौँ हामीले? ब्रेसिका, ब्रासिका। यसको के छ त भन्नुहोस् त छिटो? होमो। के छ छिटो भन्नुहोस्? होमो। हामीहरूको के छ त? होमो। यसको के छ त? ब्रेसिका कम्प्यास्ट्रिस भन्नुहोस् त, कम्प्यास्ट्रिस, छिटो भन्नुहोस्, कम्प्यास्ट्रिस, कम्प्यास्ट्रिस। यसको के छ त? सेपियन्स, सेपियन्स हो। त यसको मतलब जो जीवहरूलाई नामाकरण गरियो, नोमेनक्लेचर गरियो, त नोमेनक्लेचर गरियो यो दुवैलाई आधार मानेर, तलको दुईटालाई आधार मानेर, पहिला सुरुवाला तब त्यसपछि अन्तवाला। यसलाई के भन्छ? सुरु क्यापिटल लेटर लेख्ने, यसलाई जहिले पनि स्मलले लेख्ने, ठिक छ, सरी यसलाई जहिले पनि स्मल लेटरले लेखिन्छ। यहाँ मैले क्यापिटल लेटर लेखेको छु, लेख्ने बेलामा हामी स्मल लेखेर लेख्छौँ, जसरी कि एक्जाम्पलमा लिइहाल्यौँ। ल अहिले नै एक्जाम्पल नै आइहाल्यो। अरू हामी ह्युमन बिङलाई के गर्यो, के लेख्यो छिटो भन्नुहोस्? होमो सेपियन्स लेख्यो। के लेख्यो त? ह्युमन बिङलाई के लेख्यो त? ह्युमन बिङलाई के लेख्यो त? होमो सेपियन्स, ठिक छ, होमो सेपियन्स। त होमो के भयो? होमो भयो जिनस। यो के भयो त? स्पेसिस। जिनस र स्पेसिस बुझ्नुभयो हैन? उसमा के लेखेको थियो? ल मेजको नाम सुन्नुभएको छ? मेज मकैलाई भन्छ जी मेज, ठिक छ। यो के छ त? जी, जी भनेको जिनस, यसलाई भन्छ स्पेसिस, ठिक छ। यसरी गरेर हामी बुझ्न सक्छौँ, ठिक छ। ओके, अर्को कुरा गरौँ। अब दुई जगत पश्चात, दुई जगत जब बन्यो त्यसको केही त्रुटिहरू पनि निस्क्यो। यति राम्रो तरिकाले सबै प्रस्तुति दिएर पनि के गर्यो त भन्दाखेरि, यति राम्रो तरिकाले दिएर पनि के छ त, यसको केही विकनेस आयो। के आयो त? विकनेस। के विकनेस आयो त? यसले धेरै राम्रो तरिकाले डिल गरियो, धेरै राम्रो तरिकाले डिल गरियो, तर यो बताएन कि प्रोकार्योट सेल जो छ सबै अर्गानिजममा एकै किसिमको हुन्छ त। तपाईलाई थाहा होला यो कुनै कुनै एनिमल यस्तो पनि छ, एक्जिस्ट गरिरहेछ कुनै जीवहरू जसको भित्रमा सेल जो हुन्छ त्योभन्दा पनि सानो स्ट्रक्चर हुन्छ, हैन? मतलब न्युक्लियस नै हुँदैन त्यसको सेलमा, त्यसलाई प्रोकार्योट्स भन्छ, हैन? अनि त्यसमा न्युक्लियस भएकोलाई युकार्योटिक भन्छ। जो कुन जीवहरू यसले के गर्छ त डिस्टिङ्ग्विस गर्न सकेन, यसले के गर्छ, के भन्छ, क्यानट डिस्टिङ्ग्विस के प्रोकार्योटिक एन्ड युकार्योटिक अर्गानिजम, ठिक छ, अर्गानिजम। प्रोकार्योटिक र युकार्योटिकले के कुन कुन छ भन्ने कुरा यसले डिस्टिङ्ग्विस गर्न सकेन। यसले ब्याक्टेरियालाई र प्लान्टलाई अल्गीलाई एकै ठाउँमा राखिदिन्छ। त ब्याक्टेरिया अल्गी के एउटै हो त? ब्याक्टेरिया त बेग्लै बेग्लै हो नि त, हो, यो त्यही भएर त्यो गर्न सकेन। It unable to distinguish हैन, सेपरेट लेख, डिस्टिङ्ग्विसको सट्टामा के लेख्यौँ हामी? सेपरेट, सेपरेट गर्न अनेबल भयो के? युनिसेलुलर Organism and multicellular organism. Unicellular र मल्टिसेलुलर अर्गानिजमहरूलाई छुट्याउन यसले सकेन हो, छुट्याउन सकेन। अर्को के चिज त हो, यसले धेरै कुराहरू मतलब केही न केही त्रुटिहरू त गरेकै हुन्छ, तर यो अझै कुराहरू गरेछ। यसले न्युट्रिसनको कुरा गर्छ, के भन्छ त, यसले taken autotrophs and heterotrophs in single subgroup, ठिक छ। सिङ्गलै सब ग्रुपमा के गरिदिएको छ त, यसले अटोट्रफ र हेट्रोट्रफलाई राखिदिएको छ। यो पनि के भयो त, यसको त्रुटि भयो। जसरी कि एक्जाम्पलहरू हामी सबैको लिइहालौँ। ल, यसको युक्यारियोटिक प्रोक्यारियोटिक ब्याक्टेरियाको कुरा गरौँ। ब्याक्टेरियामा के हुन्छ त, प्रोक्यारियोटिक सेल हुन्छ। त ब्याक्टेरियामा प्रोक्यारियोटिक सेल हुन्छ मतलब कि यसको सेलमा न्युक्लियस हुँदैन। यसको मतलब प्रोक्यारियोटिक मतलब के, अगर सेल छ, सेलमा एउटा हुन्छ न्युक्लियस, बिचको भाग हैन, न्युक्लियस हुँदैन, त्यसलाई भन्छ प्रोक्यारियोटिक सेल। जसको सेलमा न्युक्लियस हुँदैन, जसको सेलमा के छ त, न्युक्लियस छ, त्यसलाई हामी के युक्यारियोटिक। मात्र न्युक्लियसमा धेरै अर्गनहरू हुँदैन, जसरी गोल्गी बडी हुँदैन, माइटोकोन्ड्रिया हुँदैन, हैन, त्योहरू हुँदैन। यसको मतलब के हुन्छ भन्दाखेरि यस्तो सेललाई हामी के भन्छ त, प्रोक्यारियोटिक सेल भन्ने गरिन्छ, ठिक छ। यो कुरा छुट्याउन सकेन। अर्को के छुट्याउन सकेन त, अर्को छुट्याउन सकेन कि युनिसेलर र मल्टिसेलर, अल्गी कुरा गर्नुहोस् र अर्को कुनै प्रोटोजोनको लिइहालौँ, अमिबालाई लिइहालौँ, दुइटालाई एउटै ग्रुपमा हाल्न सकिन्छ त? अर्को कुनै ठुलो प्लान्टलाई र सानो प्लान्टलाई एउटै ग्रुपमा हाल्न सकिन्छ त? सबैलाई प्लान्ट बताइदिनु भयो, तर के त्यो प्लान्ट सबै युनिसेलर हो त? एककोशीय प्लान्ट पनि हुन्छ नि त, अर्गानिजमहरू छ। यसको मतलब हामी त्यसरी राख्न मिल्दैन। अर्को चिज उहाँले बताउन सक्नु भएन अटोट्रपिक र हेट्रोट्रपिक। फन्जाइलाई र अर्को प्लान्टलाई एउटै साथमा राखिदिएको छ। के फन्जाइलाईको बारेमा तपाईँलाई थाहा छ नि त? फन्जाइ के छ त? अर्को आफैले आफ्नो खाना बनाउँदैन, अरूमाथि डिपेन्डेन्ट हुन्छ। मतलब कुरा के भयो त? उहाँको कमजोरी भयो। र यो कमजोरीलाई सुधार्दै 294 वर्षपछि के आफ्टर 294, कहीँ अलिक कम भएन, धेरै इयर पछि, आफ्टर 294 इयर यसले के गर्यो भन्दाखेरि एउटा मान्छे आयो जसको नाम छ RH Whittaker। हेर्नुहोस् त, हाम्रो नाम रामश्याम हरिगोपाल सबै रहन्छ, तर यहाँ के छ त? RH Whittaker छ। यो कहिले आयो त? 1969। हो, 1969। कतिमा आयो त? 1969मा आयो। 1969मा आएपछि यसले के गर्यो, यो त दुई जगत थियो, त्यो जगतलाई सुधारेर पाँच जगत बनाइदियो। र पाँच जगत मात्रै बनाएन, यसले त्यसमा भएका धेरै त्रुटिहरूलाई लगभग लगभग सबै भन्न सकिन्छ, त्रुटिहरूलाई सुधार गरेर राख्यो, हैन? के के अनि सुधार गरेर राख्यो र यसलाई के बनाइदियो, नाम राखिदियो यसले 5 किङडम सिस्टम, 5 किङडम सिस्टम। नेपालीमा यसलाई भन्छ पाँच जगत प्रणाली। के भने? पाँच जगत प्रणाली। यसले राखिदियो नाम। यो नाम राख्ने पछि के भयो त? यसले यसको बारेमा बढीभन्दा बढी कुराहरू पत्ता लगायो। त यो जो पत्ता लगायो त्यसमा उसको जो त्रुटिहरू थियो त्यसलाई पनि सुधार्दै गयो, सुधार्दै गयो। के के गरेर सुधार्दै गयो त? उसले जे जे गल्ती गरेको छ त्यसलाई सोच्यो के के गल्ती गरेको छ, अब के के ठिक गर्नु पर्यो है, त के के ठिक गर्नु पर्यो। उसले पहिलो के गर्यो, उसले बेसिस के लियो, बेसिस मतलब आधार के लियो त, आधार के लियो, के को आधारमा गरियो त? उसले मेन पोइन्टहरू के राख्यो त? उसले सोच्यो कि उसले त सेलको टाइपमा गडबड गरेको छ, सेल टाइपमा कि कुन प्रोक्यारियोटिक छ कुन युक्यारियोटिक छ, उसलाई पहिला सुधार गरौँ। दोस्रो चिज उसले के गर्यो भन्दाखेरि उसले हेऱ्यो कि सेलको सङ्ख्या पनि फरक छ, त उसले के गर्यो, दिमाग बडी स्ट्रक्चर हो, यसले के छ उसको बडी स्ट्रक्चरको आधारले पनि के गर्यो त उसले क्लासिफाई गर्यो। अर्को चिज के गर्यो त, ऊ सोच्दा सोच ऊ दिमागमा त राख्दै गर्यो। त्यसपछि उसले के गर्यो भन्दाखेरि कसको सेल पनि छ, ल सेल पनि छ, तर कुनै बडीमा सेलमा माथिको पोर्सन जो हुन्छ एउटा सेल वाल भन्छ है, सेलमा सेल जो छ सेलको माथिको पोर्सन एउटा आउँछ, एउटा कुनैमा सेल वाल हुन्छ, कुनै एनिमलमा सेल वाल हुँदैन, त जसरी कि एनिमल सेलमा हुँदैन। उसले के गर्यो, सेल वाल कुनमा छ छैन त्यसलाई पनि साइड गरिदियो, हटा। त्यसले के गर्यो, सेल वाललाई आधार मान्यो। के गर्यो त, cell wall present or absent के छ त्यसको आधारले पनि यसले के गर्यो। थर्ड फोर्थ कुरा के गर्यो त, यसले न्युट्रिसनमा गयो। न्युट्रिसनमा दुईवटा टाइप गरिदियो। न्युट्रिसनमा के गरिदियो, जो आफ्नो खाना आफै पकाउन सक्ने र आफ्नो खाना आफै पकाउन नसक्ने दुवैलाई अलग अलग गरिदियो। त्यसले के गर्यो, न्युट्रिसन पनि आधार मान्यो। न्युट्रिसनमा के गर्यो, अटोट्रफ एक साइड भाग अलग, अनि त्यसपछि के गर्ने, हेट्रोट्रफ तिमी पनि साइड लाग हैन। तर बीचबीचमा एउटा अझै पनि आउँछ। त अटोट्रफ हेट्रोट्रफलाई पनि के गरियो त? साइड गरिदियो है। एउटा अझै पनि यस बीचमा परिहाल्यो। के परिहाल्यो त? अटोट्रफकै भित्रमा एउटा अझै पर्छ जसलाई हामी डिकम्पोजर भन्छौँ। के भन्छौँ त? डिकम्पोजर। यसलाई भन्छ के? डिकम्पोजर। एउटा के पर्छ यसको भित्रमा? यसैको भित्रमा पर्छ, जसको नाम छ डिकम्पोजर। डिकम्पोजर, ठिक छ, डिकम्पोजर पर्यो। मतलब सबै अलग अलग क्याटेगोरीहरू छुट्याइदियो। अनि छुट्याएपछि के भयो भन्दाखेरि यसले ग्रुपिङ गर्यो। अब हेरौँ कस्तो कस्तो ग्रुपिङ गरेको छ, हामी हेर्दै जाउँ। यसको यही आधारहरू तपाईँ यसलाई नोट गरिहाल्नु, किनभने म अब मेटाउन गइरहेको छु। हेर्नुहोस् ल, अब चाहिँ यसको कुरा गर्नुहोस् ल, कसको यो क्लासिफिकेसन कसरी गरेको छ त? ल, अर्गेनिजम लिए के लेख्यो त? अर्गेनिजम। कस्तो अर्गेनिजम? उसले के भन्यो? अर्गेनिजम जो छ, अगर जुन यदि है दुई जो अर्गेनिजम छ त्यो अर्गेनिजमलाई दुईटा क्याटेगोरीमा बाँड्यो। एउटा भन्यो कि ले भाइ तिम्रोमा प्रोकार्योटिक कार्योटिक सेल छ त भन्यो हो मेरोमा छ। त्यसले के गरिदियो? त्यसले साइड लाग हैन। अर्कोमा के गर्यो? यसले भन्यो तिम्रोमा छ, उसले भन्यो छैन। त के भन्यो? तिमी के छस्? उसले भन्यो युकार्योटिक सेल छ मेरोमा। उसले के भन्यो? युकार्योटिक एनिमल। अब यसले छुट्याइदियो, भाग अलग साइड हो, दुवै साइड गरिदियो। यो जो प्रोकार्योटिकवाला थियो यसलाई कोही भेटाएन सङ्गतियामा हैन, यसमा कोही भेटाएन, यसको सङ्गत कोहीसँग भएन, दोस्ती भएन हैन, बेचारा एक्लै। त्यसलाई के गर्यो? यसको भित्रमा पर्ने जीव जो छ त्यो सब के भयो त? केमा परिहाल्यो? यो सबको भित्रमा पर्ने जीवहरू जो छ त्यो पर्यो मोनेरामा। यसको नाम राखिदियो मोनेरा। पहिलो नम्बरको के नाम राख्यो त? पहिलो किङडम बनिहाल्यो मोनेरा। यस्तै एउटा साइड गरियो, एउटा किङडम बन्यो। प्रोकार्योटिकको मतलब हुन्छ does not have nucleus, nucleus on cell. सेलमा के हुन्छ त? न्युक्लियस हुँदैन, जसमा न्युक्लियस छैन त्यो प्रोकार्योटिक सेल हुन्छ, ठिक छ। ओन्ली फाउन्ड इन सरी, यो मेनली के हुन्छ त? ब्याक्टेरिया। सिधा लेख्यो एक्जाम्पल ब्याक्टेरिया, एक्जाम्पलमा ओजोटो हैन, एजोटो ब्याक्टेरिया, एजोटो ब्याक्टेरिया, अजोटो ब्याक्टेरियामा पनि के छ त? यो पाइन्छ, ठिक छ। यसरी भनेर बुझ्न सक्नुहुन्छ। त यो एकलाई के गर त? मोनेरा छुट्याइदियो। के नाम राखिदियो त यसको? मोनेरा राखिदियो। अर्को के के राख्ने त? अर्कोलाई छिटो भन्दै जानुहोस्, के राखिदियो? मोनेरा राखिदियो हैन। अर्को यो मोनेरा राख्ने बित्तिकै यसलाई के गर्यो? अब फेरि यसमा आयो, ल भाइ तिमी यहाँ, तिमीसँग फेरि भेटघाट गरौँ, तिम्रोमा कतिवटा? उसले भने सर मेरोमा त युकार्योटिक सेल भएको जीवहरू धेरै पर्यो रे। के के पर्यो? यति सानोवालादेखि लिएर त्यो ठुलोवाला, एउटावालादेखि लिएर हजारौँवाला। उसले भने रुक, म तिमीलाई पनि डिभाइड गर्छु, रुक। यसले के गर्यो? युनिसेलुलर बनाइदियो। के बनाइदियो? युनिसेलुलर बनाइदियो। भनेको एकवाला एउटावालालाई साइड गर, अनि मल्टिसेलुलर एउटा भनिदियो, एउटा बनाइदियो के? मल्टिसेलुलर, ठिक छ। युनिसेलुलरलाई के गरिदियो? युनिसेलुलरलाई एउटालाई युनिसेलुलर बनाइदियो, एउटालाई के गर्यो त? मल्टिसेलुलर बनाइदियो। युनिसेलुलरमा जति पनि जीवहरू परिरहेको थियो, के युनिसेलुलरमा जति जीवहरू परिरहेको थियो सबलाई कहाँ हालिदियो त? सबलाई प्रोटिस्टा बनाइदियो। कसलाई कहाँ हालिदियो त? प्रोटिस्टा। के भनिदियो त? नामाकरण गरिदियो, प्रोटिस्टा नामाकरण गरिदियो। अब उसले भन्यो युनिसेलुलर भाइ जहाँ प्रोटिस्टामा गएर बस, म तबसम्म तिम्रो भाइसँग कुरा गरेर आउँछु है। अब यसले के गर्यो? यतातिर आयो है। यतातिर आएपछि के गर्यो? यसलाई भन्यो भाइ तिमीसँग फेरि कोही छ? त भन्यो हो, मेरो भित्रमा के अभाव रहन्छ त? अझै पनि छ। उसले भन्यो मल्टिसेलुलर एनिमलहरूको भित्रमा धेरै थियो मल्टिसेलुलर, म पनि मल्टिसेलुलर, तपाईँ पनि मल्टिसेलुलर, धेरै सेल भएको होइन, एकभन्दा बढी सेल भएको जीवहरूलाई भन्छ मल्टिसेलुलर। यसको मतलब यसले के गर्यो भन्दाखेरि यसलाई दुईटामा बाँड्यो। फेरि भन्यो भाइ मसँग सेल वाल छ, सेल वाल प्रेजेन्ट। यसले के भन्यो? मसँग त सेल वाल प्रेजेन्ट छ। एकजनाले भन्यो मसँग सेल वाल के छ त? सेल वाल अब्सेन्ट छ, अब्सेन्ट। तिमीहरू पनि भन्छ सर क्लासमा प्रेजेन्ट छ, साथीलाई मुख बन्द गरिदिने, अब्सेन्ट सर बोलिदिन्छ होइन। यसको मतलब के भयो भन्दाखेरि यो सेल वाल छ। यसको मतलब cell wall present, cell wall absent, यो पनि भयो। सेल वाल जसमा अब्सेन्ट थियो त्यसलाई बेग्लै राख्यो यसले होइन, सेल वाल प्रेजेन्टलाई बेग्लै राख्यो। अब सेल वाल जो प्रेजेन्ट थियो त्यसलाई पनि दुईटा क्याटेगोरीमा बाँडिदियो, किन यसमा धेरै प्लान्टहरू पर्छ, सबै प्लान्ट सेल वाल त प्लान्टमा हुन्छ, प्लान्ट सेलमा हुन्छ, त धेरै प्लान्टहरू पर्छ रे।
अब धेरै प्लान्टहरू पऱ्यो त के गर्नु? हेरिरहेछ कुनै प्लान्टले आफ्नो खाना पकाउँदैन, कुनै प्लान्टले आफ्नो खाना पकाइदिन्छ, कुनै प्लान्ट सरेगलबाट खाना लिइहाल्छ, बहुत गडबड चलिरहेछ। रोक। अब यति गडबड हेरेर यति जो हेरिरहेको थियो केही न केही चिज होइन यताउता भइरहेको, यसलाई के गर्यो दुईवटा बाँडिदियो। ले भाइ तिमीलाई मान्छे के छ केही छ भने हो, एकले भन्यो म आफ्नो खाना आफै बनाउँछु, मलाई कसैको हेल्प दिँदैन, मलाई कसैले हेल्प गर्दैन। एकले भन्छ म त उसैबाट उसैको खाना चुराएर खाइहाल्छु है। हो, यसले के भन्यो त जसले आफ्नो खाना आफै बनायो त्यसलाई भन्यो अटोट्रफ। के भन्यो? अटोट्रफ हैन। जो आफ्नो खाना आफै बनायो त्यसलाई, यसलाई साइड गर्दा पहिला ऊ साइडमा हाल्नु अटोट्रफलाई। जो आफ्नो खाना आफू बनाएन के गर्यो त? आफ्नो खाना आफै बनाएन त्यसलाई नाम राखिदियो हेटेरोट्रफिक, ठिक छ? हेटेरोट्रफिक भन्छ, मतलब परपोषक, भन्नुहोस् त परपोषक। अर्कोलाई के भन्थ्यो? अटोट्रफ, अटोट्रफ, अटोट्रफ बनाइदियो। एकलाई अटोट्रफ, एकलाई हेट्रोट्रफ बनाइदियो। यो जो हेट्रोट्रफ जो तपाईँ हेर्नुभयो त्यसको नाम के परिहाल्यो? अलिकता माथि लेखिदेऊ, अलिकता माथि लेखिदिनुहोस् ताकि यहाँ यसैको लाइनमा यसलाई भन्छ हेटेरोट्रफ, ठिक छ? हेट्रोट्रफ, ठिक छ? हेट्रोट्रफिक पनि लेख्न सकिन्छ, हेट्रोट्रफ पनि लेख्न सकिन्छ। अब यसले के गर्यो भन्दाखेरि यसलाई राखिदियो भने भाइ तिमी जति पनि हेट्रोट्रफ छ तिमीलाई एउटा नाम दिइरहेको छु फन्जाई। के नाम छ? फन्जी, फन्जाई। के नाम राख्यो? फन्जाई नाम राखिदियो। ए भाइ यसको नाम त फन्जाई राखिदियो, यसले भनेर छ मेरो नामै राखेको छैन अहिलेसम्म। यसले पनि भनेर रुक तिम्रो पनि नाम दिइरहेको छु, के नाम दिने? यसको नाम सोचेर दियो। यसलाई भन्यो ले तिमीलाई प्लान्टी राखिदियो, प्लान्टी, अलिकता टेढो गरेर प्लान्टी यसको नाम राख भनेर तिमी चौथा नम्बर पर्यो, ल भाइ तिमी चौथा नम्बर पर्यो, खुस भइहाल्यो, मेरो नाम पनि पढिहाल्यो, मेरो नामको मान्छे त कस्तो खतरनाक हुन्छ थाहै छ। अब यो सेलवाला यसले भनेर छ मेरो निर आएको छैन, रोइरहेको थियो बेचारा, यसलाई के गरिदियो त पाँचमा नम्बर, यसको नाम पनि राखिदियो। के नाम राखिदियो त? यसले भन्यो भाइ तिम्रो नाम के चाहियो? उसले भन्यो मेरो नाम अब्सेन्ट छु म केही, त एबाट हालिदिनुहोस्। यसले नाम राखिदियो एनिमालिया। के नाम राखिदियो त? एनिमालिया। सुन्नु रे भाइ गालिया, नसुन्ने गालिया, किन? किनकि उसलाई नाम राखिदियो। अब गाली सुन्छ त? सुन्दैन हो। अब यसरी गरेर क्लासिफाई गर्यो अनि यसले के हो खतरनाकै ड्रइङहरू भइहाल्यो हैन। उसले हेऱ्यो कि धेरै कुराहरू भइसक्यो, के के कस कसको प्रोपर्टीहरू अलिकता बुझिहालौँ हैन। यसले के गर्यो भन्दाखेरि हामी यसरी गरेर उसले क्लासिफाई गर्दाखेरि यो सबै एनिमलहरूलाई एडजस्ट गर्न सक्यो। हेर त मोनेरामा पर्ने जति पनि ब्याक्टेरियाहरू छ, ब्याक्टेरियाहरू खालि मात्रै ब्याक्टेरिया पर्छ हैन। प्रोटिस्टामा युनिसेलर पर्छ, हेर्नुहोस् त युनिसेलर परिरहेछ। फन्जाइमा के पर्छ? जो खाना पकाउन सक्दैन सरेगलोबाट खाना प्राप्त गर्छ उसलाई पर्छ। खाना पकाउनेलाई यहाँ हालिदियो। त्यसपछि के भन्छ भन्दाखेरि जो एनिमल छ जो अरूमाथि डिपेन्ड, खाना त यसले आफू पनि पकाउँदैन, तर यो के छ त एनिमल छ नि, यसमा सेलेवाल छैन, यसरी गरेर छुट्याइदियो। यसरी छुट्याउँदाखेरि धेरैभन्दा धेरै एनिमलहरूको बारेमा बढीभन्दा बढी प्रोपर्टीहरूको बारेमा पढ्न सक्यो। अनि यही कारणले गर्दा के भयो त यो आरएच व्हाइटेकर यति त व्हाइट छँदै थियो, झन् व्हाइट बनिहाल्यो। उसको दिमाग व्हाइट होइन, उसको के भयो भन्दाखेरि फेमस बनिहाल्यो व्हाइट हैन। यसको मतलब के भयो भन्दाखेरि आरएच व्हाइटेकरले दिएको जो योगदान छ यसको कारणले गर्दा आज हामी धेरैभन्दा धेरै एनिमल र प्लान्टहरूलाई क्लासिफाई गरेर कम समयमा बढी रिसर्चको कुराहरू गर्न सकिरहेको हुन्छ, बढी बुझ्न सकिरहेको हुन्छ है। कसको then छ त? RH Whittaker. Wow, you are great हैन। अब लाइन बाई लाइन हामी मोनेरा, प्रोटिस्टा हैन, फन्जाई, त्यसपछि के छ भन्दाखेरि प्लान्टी, एनिमालिया सबको बारेमा बुझ्नेछौँ। ल अब यसलाई मेटाऊ, तपाईँहरू कपी गरिहाल्नुहोस् नोटमा, यो धेरै इम्पोर्टेन्ट छ, व्हाइट एकदमै याद गरिहाल्नु होला। ल मेटाइदेऊ, मेटाउ मेटाउ भाइ मेटाउ। अब हेर्नुहोस् अर्को कुरा हामी गर्छौँ, के गर्छौँ त? अब हामी कुरा गर्छौँ यो जो एनिमलहरू तपाईँ पढ्नुभयो अहिले, सबभन्दा सुरुवातमा के थियो नाम बताउनुहोस् त। हो, एउटाको नाम मोनेरा, अर्कोको नाम प्रोटिस्टा, तेस्रोको नाम फन्जाई, चौथोको नाम एनिमालिया, सरी प्लान्टी र पाँचौको नाम एनिमालिया। पछाडि गएर पछाडि पनि लिन सक्नुहुन्छ, तर मैले लाइन बाई लाइन लेखेको कारणले गर्दा लिन मन लाग्यो है। यसको मतलब हामी भन्न सक्छौँ क्लासिफिकेसनमा हामी यो बुझ्यौँ कि आरएच व्हाइटेकरले के दियो र डब्लुएच व्हाइटेकरले के दियो। आरएच व्हाइटेकर, डब्लुएच व्हाइटेकरको फाइदा के भयो हेर, यसले प्रोकार्योट्स र युकार्योट्सलाई के गर्यो त, यसको बेनिफिट के भयो त हैन, यसको विशेषता के भयो त, फिचर्स के भयो फाइभ किङडमको भन्नुहोस् त छिटो छिटो, फाइभ किङडमको फिचर्स हो able to classify the prokaryotic and युकार्योटिक अर्ग्यानिजम, ठिक छ। प्रोकार्योटिक र युकार्योटिक अर्ग्यानिजमहरूलाई क्लासिफाई गर्न सकियो। दोस्रो कुरा के गर्यो त? हो, यसले एबल टु डिस्टिङ्ग्विस हैन according to body structure, body structure हैन को आधारले पनि डिस्टिङ्ग्विस गर्न अथवा युनिसेलुलर अर मल्टी सेलुलर अर्गानिजमको आधारले पनि के गर्यो त? डिस्टिङ्ग्विस गर्न सक्षम भयो हैन। अर्को कुरा के छ त? यसले के गरिदियो भन्दाखेरि दुईटा चिज त छँदैछ यो हो, able to classify organism on the basis of mode of nutrition. न्युट्रिसनको आधारले पनि के गर्यो त? क्लासिफाई गर्न सकियो। अर्को के गर्यो, यसको फाइदा भयो त? यसको फिचर्स के लेख्न सकिन्छ त? Able to classify the organism with present or absence of cell wall. Cell wall भएको र नभएको अर्गानिजमहरूलाई सेपरेट गर्न सक्षम भयो। मतलब के, यसमा जो भएका प्रोपर्टीहरू जो छ हैन, फन्जीलाई बेग्ला बेग्लै राख्यो, अल्गीलाई बेग्ला, उसमा त राखिदिएको थियो एकै साथमा हालेर काम चलाउने काम त राम्रो हुँदैन नि त, काम चलाउनेमा त गडबड भन्न सकिन्छ है। काम चलाउने काम नगर्नुहोस्, पुरा कम्प्लिटली गर्नुहोस्। तर त्यति बेला त्यो सुरुवात नै ठुलो कुरो थियो, किनभने उसले स्टार्टिङमा नजानेको कुराहरूलाई बताएर हेरायो, त ठुलो कुरो हो नि त, धेरै ठुलो कुरो हो है। यसको फिचर्स यो भयो है। अब हामी लाइन बाई लाइन पाँचै किङडमको बारेमा पढ्दै जाउँ ल। हेरौँ, पहिला सुरुवातमा हामी के गर्छौँ भन्दाखेरि मोनेरा, कसको? मोनेरा, सरी होइन मोनेरा छैन, मोनेरै छ, म पनि नि ल, के मोनेरा, के नाम छ पहिलोको? मोनेरा। मोनेरा, मोनेराको बारेमा तपाईँलाई थाहा छ, यो नाम सुन्ने बित्तिकै तपाईँलाई याद आयो होला प्रोकार्योटिक हैन हो। पहिलो प्रोपर्टी लेखिदिनुहोस्, यसको के हुन्छ त? मोनेरामा पर्ने जति पनि जीव छ, मोनेरा जगत हैन, मोनेरा जगत, कुन जगत? मोनेरा जगत। मोनेरा जो किङडम छ त्यसमा पर्नेवाला जति पनि छ, जगत भनेको किङडम है, इङ्ग्लिस मिडियम किङडम, डोम हैन किङडम। ल मान्छेहरूले भन्छ किङडम, मेरो किङडम छ, स्वागत छ तपाईँहरूलाई मेरो किङडममा। ल मोनेरालाई बताइरहेछ स्वागत छ, त्यसमा स्वागत के गर्नु, यसले बतायो म प्रोकार्योटिक अर्गानिजम छु। यसमा के हुन्छ त? प्रोकार्योटिक अर्गानिजम छ। को को छ? प्रोकार्योटिक। को? दाई भाइ नाना नानी सबै उसको प्रोकार्योटिक पर्छ हो। यससँग डिफाइनाइट न्युक्लियस हुन्छ, does not have definite nucleus. यससँग न्युक्लियसै हुँदैन त, डिफाइनाइटको कुरै छोडिदेऊ, नो न्युक्लियस हैन, have no definite nucleus, have does not have definite nucleus छैन, नो थिङ, केही छैन। Can live, यो जो यसमा पर्ने जीवहरू जो छ यो बहुत खतरनाक छ, थाहा छ। यो जीवहरू को कुरा गर्छु, डिफाइनाइट न्युक्लियस त छैन, but DNA as a genetic material, genetic मेटेरियलको रूपमा के छ त? डिएनए हुन्छ। के हुन्छ त? जेनेटिक मेटेरियलको रूपमा के हुन्छ त? डिएनए। डिएनए तपाईँलाई थाहा छ न्युक्लिक एसिड छ, हाम्रो शरीरमा पाउँछ। यहीको कारणले गर्दा यसले आफूलाई चिन्न सकिरहेको, ब्याक्टेरिया बनाउन सकिरहेको हुन्छ है। धेरै कुराहरू छ यसको हैन। Can live, अब यसलाई कुरा गरौँ, can survive at adverse condition. तपाईँ यसलाई कति गर्मी दिइहाल्नुहोस्, नुनिलो पानीमा हालिदिनुहोस्, नमकमा भिजाइदिनुहोस्, तपाईँलाई नमकमा डुबाएर डुबाएर राख्छ भने के गर्नुहुन्छ? धेरै अलग अलग तरिकाले फेस बन्छ। तर उसलाई हालिदिनुहोस्, डुबाइदिनुहोस्, केही फरक पर्दैन भन्छ, वाह नुनिलो लागिरहेछ। यसलाई टेस्ट लाग्दैन त्यतिकै भनेको, तर यसले मर्दैन, मतलब कस्तो एक्सट्रिम कन्डिसनमा पनि बाँच्न सकिन्छ होइन। यो कस्तो हुन्छ त? अटोट्रफिक, आफ्नो खाना आफै बनाइहाल्छ, नो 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 don't, धेरै हुन्छ, सबै खाले हुन्छ, जरुरी छैन। पारासाइटिक पनि हुन्छ, पारासाइट्स पनि हुन्छ। अर्को के हुन्छ त? अर्को पारासाइट स्याप्रोफाइट्स पनि हुन्छ, स्याप्रोफाइट्स। हेर्नुहोस् यसमा तिनै किसिमको पर्यो। मैले के भने अटोट्रपिक, आफ्नो खाना आफै बनाउन सक्ने, पारासाइट्स मतलब अरू जीवमाथि डिपेन्ड हुनेलाई भन्छ पारासाइट्स। पारासाइट्स भनेको अरूमाथि डिपेन्ड हुने, अरूको शरीरबाट आफ्नो खाना प्राप्त गर्ने, हैन। सेप्रोफाइट मतलब मरै गलेको चिज, सडै गलेको चिजहरूबाट खाना प्राप्त गर्ने सेप्रोफाइट्स है। त्यस्तो तिनटै किसिमको पाउँछ। एक दुईटाको नाम बताइरहेको छु तपाईँहरूलाई है, धेरै सुन्नु होला। आर्कियोब्याक्टेरिया है, आर्कियोब्याक्टेरिया नाम त सुन्नु भएको होला हैन। साइनो ब्याक्टेरिया नाम सुन्नुभयो होला हैन। अर्को ब्याक्टेरियाको कुरा गर्नुहुन्छ भने यो अर्को ब्याक्टेरिया के छ त? अर्को ब्याक्टेरिया के छ? सबैभन्दा पुरानो ब्याक्टेरिया हो। के छ त? सबैभन्दा ओल्डेस्ट ब्याक्टेरिया, बहुत पुरानो भाइ। यही ब्याक्टेरियाहरू खतरनाक ब्याक्टेरिया छ जो सबभन्दा पुरानो अहिलेसम्म बाँचेको छ, कसरी रे हैन। त्यसपछि के छ त? साइनो ब्याक्टेरिया। साइनो ब्याक्टेरिया यसलाई भन्छ ट्रु ब्याक्टेरिया, थाहा छ ट्रु ब्याक्टेरिया, यो सब यसको इक्जाम्पल हो है। के हो त? इक्जाम्पल हो। अर्को के छ त भन्दाखेरि तपाईहरुलाई थाहा छ केही अटोट्रोप्सहरू हुन्छ, आफ्नो खाना आफै पकाउनेको इक्जाम्पल बताइरहेको छु म तपाईलाई। त्यसलाई भन्छ हाइपोथर्मस, भन्नुहोस् त हाइपोथर्मसलाई पाइरोलोबस भन्नुहोस् ल, एउटा नाम पाइरोलोबस। यो के छ त? अटोट्रफ हुन्छ, अटोट्रफ हुन्छ। यति कुरा छोड्नुहोस्, इक्जाम्पलमा याद राख्नुहोस्, Pyrolobus, cyanobacteria, azotobacteria, normal bacteria सब के छ त? के छ भाइ? मोनेरा। के छ? मोनेरा। अब बताउनुहोस् मोनेराले हिँड्छ कसरी? यसरी यसरी होइन, कसरी हिँड्छ? यसले हिँड्नको लागि के गर्छ त? फ्ल्याग होइन, फ्ल्यागिला, रङ्गिला होइन, फ्ल्यागिला। फ्ल्यागिला के को लागि युज गर्छ? लोकोमोसन। त के गर्ने? Flagella is used for locomotion. Flagella is used for locomotion. Locomotion मतलब हिडुल गर्नको लागि। के गर्नको लागि? हिडुल गर्नको लागि हो। मतलब यति कुरा हामीहरूले बुझ्यो, बारे धेरै कुराहरू बुझिहाल्यो, खतरनाक। यसको जो बडीको जो आउटर सर्फेस हुन्छ, एउटा जे कुरा सुनिहाल्नुहोस्, यसको जो बडीको आउटर सर्फेस हुन्छ त्यसलाई के भन्ने त? त्यसलाई भन्छ प्याप्टी, भन्नुहोस् त प्याप्टिडोग्लाइकोन, प्याप्टिडोग्लाइकोन भन्नुहोस् त। यसको बडीको जो बडीको आउटर सर्फेस हुन्छ त्यसलाई त्यो के कस्तो हुन्छ त? केबाट बनेको? प्याप्टिडोग्लाइकोन। केबाट? प्याप्टिडोग्लाइकोनबाट। त मोनेराको बारेमा धेरै कुरा बुझ्नुभयो ल। अब मोनेरालाई समाप्त गरौँ, समाप्त होइन, भगाइदियो, मेटाइदियो, ल मेटाइदियो भाइ, जिन्दगीबाट होइन, यो बोर्डबाट। कहाँबाट? बोर्डबाट। किनभने जिन्दगीमा दिमागबाट नबाट हटाउनु, बोर्डबाट हटाउनुहोस्। दोस्रो कुरा, दोस्रो एनिमलको नाम के हो? दोस्रो एनिमलको नाम छ प्रोटिस्टा। के नाम छ त? प्रोटिस्टा। प्रोटिस्टा, प्रतिष्ठा होइन भाइ, फेरि किङडम, नोट प्रतिष्ठा, प्रोटिस्टा। प्रोटिस्टा के हो त? प्रोटिस्टाको मतलब के हुन्छ त? बताउनुहोस् त तपाईँ, के हुन्छ प्रोटिस्टाको मतलब? प्रोटिस्टा भनेको यस्तो एनिमल जो युनिसेलर छ। कस्तो छ? युनिसेलुलर हैन, युनिसेलुलर अर्गनिजम। पहिला कुरा त युनिसेलुलर अर्गनिजम सबै छ, यो कस्तो हुन्छ? युनिसेलर छ। अर्को कुरा के छ? यो युकार्योटिक अर्गनिजम छ, अर्गेनिजम छ। कस्तो छ? युकार्योटिक छ। यस मतलब के भयो? न्युक्लियस have, लेख्ने के लेख्ने? Have nucleus, definite nucleus, definite nucleus. यससँग के छ त? न्युक्लियस छ। अर्को कुरा के छ त भन्नुहोस् छिटो। यसको सँग के हुन्छ त? सेल मेम्ब्रेन्स हुन्छ। के हुन्छ त? यसको सँग सेल मेम्ब्रेन्स हुन्छ। Have cell membranes, have cell membranes पनि हुन्छ। मेम्ब्रेन्स यसैले सेलमा भएका सबैलाई समातेर राखेको हुन्छ। भाइ भाग्न दिँदिनँ म, साइडमा यसले गर्छ, यसको भित्रमा भएका जति पनि जो छ नि, जो सेल बडीहरू, सेल अर्गेनहरू, त्यो सबै सेलको अर्गेनहरूलाई समातेर राखेको हुन्छ। नजा भाइ, नजा नजा, कहीँ पनि जान दिँदैन है। युनिसेलुलर। यसमा धेरै कुराहरू अझै पर्छ। यो पनि हुन्छ पारासाइट। कस्तो हुन्छ त? पारासाइट। यसमा के हुन्छ त? पारासाइट, पारासाइट। यसमा पनि लोकोमोसन हुन्छ। लोकोमोसन केबाट हुन्छ होला सोच्नुहोस् त। लोकोमोसन केबाट हुन्छ? ओ स्युडोपोडिया, स्युडोपोडिया, सिलिया हैन। सिलिया पछि के अर्को लेखौ? फ्ल्यागिला। के? फ्ल्यागिला, जिला हिला दे हैन, फ्ल्यागिला पनि हुन्छ। ठिक छ, फ्ल्यागिला। अब अर्को के त? यसको कारणले गर्दा के हुन्छ त? यसले हिडडुल गर्न सकिरहेको छ। रिप्रोडक्सन कस्तो हुन्छ त? रिप्रोडक्सन कसरी गरिन्छ? युनिसेलर छ है, युनिसेलर छ। रिप्रोडक्सन कसरी गर्छ होला सोच्नुहोस् त, एकचोटि दिमाग लगाउनुहोस् त कि कसरी गर्छ हो। रिप्रोडक्सन कसरी गर्छ? यसले रिप्रोडक्सन गर्छ बोथ Sexual and asexual method. Sexual method थाहा होला, एसेक्सुअल मेथड के हुन्छ त्यो थाहा छ। सिडोपोडियाबाट कसले घुम्छ? एक्जाम्पल लिइहाल्नुहोस् ल, अमोइबा, अमोइबा नै अमिबा भन्छ यसलाई, के भन्ने? अमिबा भन्ने। भन्नुहोस् त अर्को के छ त? अर्को पनि पर्छ यसमा, के के पर्छ छिटो एक्जाम्पल भन्नुहोस्। अमिबा भयो, पारामेसियम, पारामेसियम इटिसी, ठिक छ। यसबाट अमिबा सिडोपोडियाबाट चल्छ है, यसबाट चल्छ, हिँड्ने गरिन्छ है, हिँडडुल गर्ने गरिन्छ। ल, यसको मतलब यो भयो। यो अर्गनिजमको बारेमा पनि हामी धेरै कुराहरू बुझ्यौँ। यो के भयो? लोकोमोसन मतलब हिँडडुल गर्न, सिडोपोडियाबाट हिँड्ने गरिन्छ। सेल मेम्ब्रेन्स हुन्छ मतलब कोष झिल्ली हुन्छ, डिफाइनाइट न्युक्लियस हुन्छ, युक्यारियोटिक सेल हुन्छ। यसको बारेमा यो खासियतहरू हामी पढ्यौँ। अझै पनि तपाईँलाई थाहा छ यसमा केही यस्तो मतलब अर्गनिजमहरू पनि छ जो फन्जाइ जस्तो छ, मतलब उसको जो बडी जो छ नि, बडी कस्तो हुन्छ त? फन्जाइ जस्तो लाग्छ। त्यही भएर जसरी कि नाम भनिरहेको छु म तपाईँलाई, स्लाइम मोल्ड भन्नुहोस् त नाम, एक्जाम्पल स्लाइम मोल्ड। यो कस्तो हुन्छ? फन्जी जस्तो, फन्जी जस्तो कस्तो लुक्स, फन्जी जस्तो लुक्स भएको नाम के छ त्यसको? स्लाइम मोल्ड। यो पनि एक्जाम्पल भयो। के छ त? अमिबा, स्लाइम मोल्ड, के छ? पारामेसियम, यो सब के छ त? एक्जाम्पल प्रोटिस्टा जगतमा पर्ने। त बुझ्नुभयो प्रोटिस्टा जगत एकदम आसान छ नि त, धेरै आसान छ, बुझ्नलाई गाह्रो छैन। प्रोटिस्टा बुझ्नुभयो। अब अर्को कुरा गर्नुहोस्, प्रोटिस्टा पछि के आउँछ? थर्ड, कमान, फन्जी, फन्जी, हजी, फन्जी भनेको हजी, किङडम, किङडम, फन्जी किङडम। के हो त फन्जी किङडम भन्नुहोस् त? फन्जाइ, फन्जाइ भनेको तपाईँ नाम सुन्ने बित्तिकै पहिला पहिला पढ्नु भएको छ। फन्जाइ सबभन्दा पहिला युक्यारियोटिक सेल हुन्छ, युकार्योटिक सेल हुन्छ। युनिसेलुलर कि मल्टी सेलुलर अर्गेनिजम, ठिक छ। पहिलो कुरो। दोस्रो के हुन्छ? नन ग्रिन, नन ग्रिन मतलब lack of chlorophyll, chlorophyll, non green मतलब यसमा क्लोरोफाइल छैन, जसमा क्लोरोफाइल छैन भनेको नन ग्रिन मतलब हरियो छैन यो। अर्को के हुन्छ त? अर्को भन्नुहोस्, अर्को के होला त? यो यसको बडी जो हुन्छ, body have no separated root, shoot, root, leaves and stem, so its body is called thalloid. के भन्ने? थ्यालोइड भन्ने। के भन्ने? थ्यालोइड भन्ने। जसको body root, shoot, stem clear गरेको हुन्छ। जसरी कि यो प्लान्ट छ, सपोज गर्नु यो प्लान्ट मैले कोरेँ भने, यो प्लान्ट कोरेँ, त्यसमा हेर्नुहोस् त रुट छ कि छैन? तल तल रुट राखिदिएँ ल, यसै गरेको रुट, यो के छ त? रुट छ, यहाँ पत्ता पनि छ, हेर्नुहोस् त पातहरू पनि छ, त्यसमा रुट, यो भयो स्टिम, यो भयो लिफ, त सबै यो कुराहरू छुटेको छ भने यसलाई हामी प्लान्ट भन्छौँ। तर जसमा छुटेकै हुँदैन, न थाहै लाग्दैन तपाईँलाई रुट कुन छ सुट कुन छ, त्यसलाई हामी के भन्छौँ त? थ्यालोइड्स भन्छौँ, थ्यालस पनि भन्ने गरिन्छ, थ्यालस, ठिक छ। अब अर्को कुरा, यसको जो बडी बनेको के हुन्छ? Body is made of mycelium, mycelium, mycelium मतलब के हुन्छ? माइसेलियम भनेको तल्लोवाला पोर्सन, रुटवाला पोर्सन, तल जमिनमा फाइबर जस्तो लाग्छ हेर्नमा, हैन, त्यसलाई हामी भन्छ माइसेलियम। यसको बडी केबाट बनेको हुन्छ? माइसेलियमबाट बनेको हुन्छ। अर्को के हुन्छ त? अर्को बताउनुहोस् तपाईँहरू। हो, यसको रिप्रोडक्सन कस्तो हुन्छ त? रिप्रोडक्सन कस्तो होला त? Reproduction asexual and sexual both, दुवै तरिकाले, मैथुनिक अमैथुनिक दुवै तरिकाले हुन्छ, ठिक छ। अर्को के छ त? प्रजनन दुवै तरिकाले भयो। अर्को के त? अर्को हामी भन्न सक्छौँ यो जो खाना जो खान्छ कस्तो खान्छ त? यसको मोड अफ न्युट्रिसन के छ त? मोड अफ न्युट्रिसन मतलब खाना खाने तरिका कस्तो? खाना खाने तरिका के कसले खान्छ? मुखले खान्छ हो, यो खाना खान्छ सडेगल, त यो भन्छ mode of nutrition saprophytic. Saprophytic मतलब के? Obtain food from dead and decayed body. सरेर गलेको वस्तुहरूबाट जो आफ्नो खाना प्राप्त गर्छ त्यसलाई हामी के भन्छौँ? सेप्रोफाइटिक। के भन्छौँ त? सेप्रोफाइटिक। कस्तो मोड अफ न्युट्रिसन छ? सेप्रोफाइटिक भन्न सक्छ। यसलाई के भने? Saprophytic nutrition, ठिक छ। यसको जो खाना छ, जो खाना हुन्छ, food is stored as, के को रूपमा थाहा छ तपाईहरुलाई? यसले जो खाना आफ्नो बडीमा जम्मा गरेर राख्छ, हामी जम्मा गरेर राख्छौँ त ग्लुकोज, एटिपी योहरू भन्छौँ हैन। तर यसले जम्मा गरेर राख्यो भने यसलाई हामी के भन्ने? भन्नुहोस् त छिटो, ग्लाइकोजिन भन्नुहोस् त, ग्लाइकोजिन। के भन्ने त? ग्लाइकोजिन भन्ने। के नाम दिने? ग्लाइकोजिन दिने हो। अनि एक्जाम्पल, अब एक्जाम्पलहरू लिइहालौँ। एक्जाम्पलमा हामी लिन्छौँ इस्ट, YEAST, east, Mucor हैन, फन्जस भन्नु, फन्जस, फन्जी, फन्जाई पनि भन्न सकिन्छ है। यो एक्जाम्पलहरू भयो, ठिक छ, ठिक छ। मसरुम, मसरुम के भन्ने त? मसरुम, एक्सेट्रा एक्सेट्रा, के भन्ने? Etcetera etcetera. यो सब के भयो त? के छ? यो सबै यसको बारेमा छ। त यो जो इस्ट छ त तपाईलाई थाहा छ, Fermentation, do you know fermentation? Fermentation भनेको अल्कोहल बनाउने तरिका। अल्कोहल बनाउनको लागि इस्टलाई प्रयोग गरिन्छ। कसलाई प्रयोग गरिन्छ? इस्टलाई प्रयोग गरिन्छ। अल्कोहल बनाउनलाई कसलाई प्रयोग गरिन्छ? इस्टलाई प्रयोग गरिन्छ। मतलब फन्जाइबाट हामी दारू पनि बनाउन सक्छौँ, बेकरीहरूमा पनि युज गरेर गरिन्छ यसलाई है। यसको मतलब के भयो? यो धेरै इम्पोर्टेन्ट छ। च्याउ हामी खाने पनि गर्छौँ, क्यान्सर रोग उपचारमा युज गर्छौँ, यसको धेरै प्रयोग छ मसरुमको, ठिक छ। यसको मतलब के भयो? हामी फन्जाइ जगतको बारेमा पनि बुझ्यौँ। के बुझ्यौ बताउनुहोस् त तपाईँहरू। फन्जाइ पढ्नुभयो, फन्जाइको टाइप्सहरू के के हुन्छ त? हो, फन्जाइ तीन टाइपको हुन्छ। कतिवटा टाइपको? तीन टाइपको। हेर्नु त, तपाईँहरू एउटै टाइपको सुन्नुभएको छ है, कति टाइपको खै थाहा भएन। ल हेर्नु, फन्जाइ कति टाइपको हुन्छ? तीन टाइपको हुन्छ। कुन कुन त? एउटाको नाम छ सेप्रोफाइटिक फन्जी, सेप्रोफाइटिक फन्जाइ, ओके। दोस्रो के छ त? दोस्रो छ पारासाइट, के? पारासाइट फन्जाइ। तेस्रो के छ त? तेस्रोको नाम छ सिम्बायोटिक, बायोटिक फन्जाइ। कति टाइपको? तीन टाइपको हुन्छ। ल बुझौँ तिनटैको बारेमा के कस्तो छ, यसको बारेमा बुझिहाल्नु पर्छ अलिकता सर्ट जानकारी है। हेर्नुहोस्, यस्तो फन्जाइ जो आफ्नो खाना डेड एन्ड डिकेड बडीबाट प्राप्त गर्छ। कस्तो बडीबाट? डेड एन्ड डिकेड प्लान्टबाट। Those fungi which obtain their food from dead and decayed body, decayed body. जो डेड र डिकेड बडीबाट आफ्नो खाना प्राप्त गर्यो त्यसलाई हामी के भन्छौँ? सेप्रोफाइटिक फन्जी। एक्जाम्पलको रूपमा नाम सुन्नुभयो होला, मसरुम हैन, मसरुम, म्युकर, इटिसी। ल यो के छ त? सेप्रोफाइटिक फन्जी छ। मतलब के भयो? यो सडे गलेकोबाट आफ्नो खाना प्राप्त गर्छ। अर्को पारासाइटिक, पारासाइटको मतलब के हुन्छ? आफ्नो खाना होस्ट सेलबाट प्राप्त गर्छ, होस्ट बडीबाट प्राप्त गर्छ। भनेको आफ्नो खाना सडे गलेकोबाट भएन, ऊ कुनै लिभिङ बिङ्सबाट, कुनै मतलब यस्तो बुझ्नुहोस्, त्यो जीवित वस्तु हुनु पर्यो, त्यस्तो सेलहरूबाट प्राप्त गर्छ। त हो के भने हामी those fungi which get their food from host body, कुन बडी? होस्ट बडीबाट, मतलब अर्कोमा आश्रित हुन्छ, which is dependent on any other body. अर्को बडीमा यदि डिपेन्डेन्ट छ भने त्यसलाई हामी के भन्न सक्छौँ? हामी भन्न सक्छौँ पारासाइटिक फन्जी। एक्जाम्पलको रूपमा तपाईँ यदि लिनुहुन्छ भने टेफ्रिना, टेफ्रिना एक किसिमको अर्गनिजम छ जो कि केबाट खाना प्राप्त गर्छ त? अर्को अर्गनिजमबाट प्राप्त गर्छ, यहाँबाट होइन। पिसिनिया भन्छ होइन, पिसिनिया यो के छ त? यो कहाँबाट प्राप्त गर्छ खाना? अर्को बडीबाट प्राप्त गर्छ। अब अर्को थर्डवाला जो छ त्यसको लागि फन्जी के हो त? सिम्बायोटिक फन्जी के हो भन्दाखेरि यस्तो fungi, those fungi which are interrelated with one another, भन्नुको अर्थ के भयो? Both the body benefited by with each other, with each other. मतलब के भन्न सकिन्छ, हामी एक्जाम्पलमा हामी बताइरहेछौँ, के भन्न सक्छौँ? एउटा बडी अर्को बडीलाई अर्को बडीबाट खाना प्राप्त गर्छ, तर त्यो बडीबाट जो खाना प्राप्त गर्छ त्यो बडीले पनि के गर्छ भन्दाखेरि यसबाट बेनिफिट पाउँछ। कसरी? एउटा इक्जाम्पलको रूपमा हामी बुझौँ ल। एउटा हामी एउटा लिए सबभन्दा पहिला यहाँ साइडमा हामी लिइहालौँ फन्जाई र अल्गीको कुरा गरौँ। कसको बारेमा? फन्जाई र अल्गीको कुरा गरौँ। ल, फन्जीको नाम सुन्नुभयो होला, फन्जाई। ल, कुनै यो फन्जाई छ अनि यहाँ हामी अल्गी लिइहालौँ, अल्गी। फन्जाईले के गर्छ भन्दाखेरि फन्जाईले खानाको लागि, इनर्जीको लागि भनेको कार्बोहाइड्रेट के दिन्छ त? फन्जाईले के पाउँछ यहाँबाट? कार्बोहाइड्रेट पायो, मतलब इनर्जी पायो। तर यो बडीले के गर्छ त? यो बडीले के पाउँछ त? यो बडी के गर्छ भन्नुहोस् त? हो, अल्गीले पनि त यसमा आश्रय पायो नि त। यो के भयो त? होस्ट। के भयो त? होस्ट। के भयो? होस्ट। त अल्गीको लागि यो होस्ट भयो, यसले घर दियो, त्यो पनि त घर भेटायो यसलाई। यसले के भयो त? त्योले खाना दियो, त घर दियो, खाना दियो। तपाईँ पाहुनालाई लाउनु भयो, तपाईँ कोही मान्छे आयो बाहिरको, उसले घर दियो होइन, उसलाई तपाईँ घर दिनुभयो, खाना दिनुभयो, त तपाईँ उसले मात्रै बेनिफिट पायो। तर उसले फेरि कहिले तपाईँलाई सहयोग, उसले पनि सहयोग गरिदिनु भयो केही रुपियाँ, केही तरिकाबाट खाना पकाइदिनु भयो, ल त त्यो पनि बेनिफिटेड भयो। यसको मतलब के भयो? यो दुवै के गर्छ त? एकअर्काबाट बेनिफिट गर्छ। त्यसलाई हामी भन्छौँ सिम्बायोटिक फन्जाई।